पूर्व राजा ज्ञानेन्द्र शाहलाई ठूला दलका नेताहरूले जहिल्यै गाली मात्रै गरे। उनी गद्दीमा भएको अन्तिम अन्तिम समयमा होस् या त्यसयताका वर्षहरूमा पूर्व राजालाई भन्न उनीहरूले केही बाँकी राखेनन्। 62-63को जनआन्दोलनपछि नारायणहिटी त्यागेर निर्मल निवास पुगेका ज्ञानेन्द्र शाह दल र तिनका नेताहरूको गालीको केन्द्रमा सधैँ परिरहे। तर दल र तिनका नेताहरूले कहिल्यै सोचेनन् कि पूर्व राजा शाहबाट सिक्नुपर्ने कुरा पनि धेरै छन्। पूर्व राजा ज्ञानेन्द्र शाहबाट सिक्नुपर्ने राम्रा कुरा पनि छन् भनेर भन्दै गर्दा ती दलका नेता र कार्यकर्तालाई रिस पनि उठ्ला, जो पूर्व राजालाई गाली गरेर कहिल्यै थाक्दैनन्। तर एकैछिन शान्त बनेर अब केही बेर यो भिडियो रिपोर्ट हेर्ने धैर्यता गरे भने सायद उनीहरूको घैँटामा घाम लाग्न पनि सक्छ। ज्ञानेन्द्र शाह त्यस्ता पात्र हुन् जसले 240 वर्षे राजसंस्थाको विरासत जनताको भावना अनुसार त्यागिदिए। 62-63मा भएको जनआन्दोलनलाई उनले आत्मसात गरे। यो सत्य हो, आन्दोलन नभएको भए उनले दरबार त्याग्दैनथे। तर आन्दोलनका क्रममा जति क्षति भयो त्योभन्दा थप क्षति नहोस् भन्ने लागेर उनले बेलैमा दलहरूको माग पूरा गरिदिए। त्यति बेलाका आन्दोलनकारी दलहरूलाई उनले अपमान होइन सम्मान गरे। उनीहरूले गरेको निर्णय सहर्ष स्वीकार गरे र दरबार छाडेर नागार्जुन हुँदै निर्मल निवास लागे। 62-63को जनआन्दोलनका क्रममा 19 दिनमा जति नागरिकको ज्यान गएको थियो त्योभन्दा झन्डै 4 गुणा बढी नागरिकको ज्यान जेनजी आन्दोलनका क्रममा केही घण्टामा नै गयो। तैपनि उति बेला पूर्व राजालाई गाली गरेर नथाक्नेहरूले प्रधानमन्त्री र मन्त्री पदको कुर्सी त्याग्ने सामान्य आवश्यकता त्यति बेला मात्रै ठाने जति बेला आफ्नो ज्यान जोगाउन अब कठिन छ भन्ने कुरा बुझे। धेरैको ज्यान गइसक्दा पनि उनीहरूलाई कुर्सी प्यारो लागिरह्यो। सयौं घाइते हुँदा र देश दनदनी बलिरहँदा पनि उनीहरूलाई कुर्सी नै महान लाग्यो। जबकि तत्कालीन राजा ज्ञानेन्द्र शाहले एउटा सामान्य कुर्सी होइन, वर्षौंदेखिको विरासत राज संस्था नारायणहिटी दरबार सहजै त्यागे। देश यसै गरी दनदनी बल्ने हो कि भन्ने पीर नभएको भए उनले त्यति सजिलै दरबार नत्याग्न पनि सक्थे। उनका हातमा के थिएन? उनी आफै सेनाका परम सेनाधिपति थिए। उनले चाहेको भए अरू केही जनता भुटेर पनि आफ्नो गद्दी जोगाउन सक्थे। यो त भयो उति बेलाको कुरा। अब कुरा गरौँ पूर्व राजाबाट नेताहरूले सिक्नुपर्ने यति बेलाको कुरा। पहिलो कुरा त जेनजी आन्दोलनका कारण हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था नआउँदै केपी शर्मा ओलीले पूर्व राजालाई हेरेर पनि सिक्नु पर्थ्यो। ज्ञानेन्द्र शाहले आन्दोलनको भावना बुझेर उति बेला दरबार त त्यागे भने मैले प्रधानमन्त्रीको कुर्सी यसरी अठ्याएर बसिरहन हुँदैन। अनि अझ त्यसअघि केपी शर्मा ओलीले बुझ्नु पर्थ्यो उति बेला ज्ञानेन्द्र शाहको सरकारले तत्कालीन अवस्थामा सञ्चारका साधनहरूमा प्रतिबन्ध लगाएकै निहुमा आन्दोलन सुरु भएको थियो। त्यसले दरबारबाट राजालाई निर्मल निवास पुर्याएको थियो भने मैले यति बेला सञ्चारका साधनका रूपमा जनताको दैनिकी बनेको सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने धृष्टता गर्न हुँदै हुँदैन। तर ओलीले त्यो बुझेनन्, जसको परिणति दुःखद भयो। त्यति बेला त बुझेनन् बुझेनन्, अहिले पनि बुझ्न चाहिरहेका छैनन्। ओली सहितका अन्य ठूला नेताले अहिले पनि सोच्नुपर्ने हो, त्यति बेला आन्दोलनकारी शक्तिका रूपमा रहेका हामी दलहरूले जे जे भन्यौँ ज्ञानेन्द्र शाहले त्यही त्यही माने, तर आन्दोलनकारीका कुरा हामी अहिले मानिरहेका छैनौँ। ओली सहितका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहबाट सिक्नुपर्ने हो। त्यति बेला जसरी ज्ञानेन्द्र शाहले दरबारबाट हटेपछि आन्दोलनकारी शक्तिको अपमान गरेनन्, यस्तो त्यस्तो भन्दै भएका नभएका ठुला ठुला कुरा गरेर हुङ्कार गरेनन्, त्यसै गरी अहिले आन्दोलनबाट किनारा लागेपछि हामीले पनि ठुला कुरा गर्न हुँदैन। ज्ञानेन्द्र शाहले त्यति बेला आन्दोलनकारीलाई अपमान नगरे जस्तै हामीले पनि गर्न हुँदैन। तर ओलीहरू ज्ञानेन्द्र शाहबाट त्यो सिक्न तयार छैनन्। दरबार त्यागेपछि ज्ञानेन्द्र शाहले सामान्य नागरिकका रूपमा जीवन बिताए। उनी पनि मान्छे हुन्, उनमा पनि आक्रोश, कुण्ठा, रिस थियो होला, तर उनले दरबार छाडेपछि त्यो पोखेनन्। मैले आक्रोश व्यक्त गरेँ, मैले रिस पोख्न थालेँ भने देशमा ठूलो क्षति हुन सक्छ, त्यसैले म शान्त हुनुपर्छ भनेर उनी लामो समयसम्म बोल्दै बोलेनन्। तर भर्खरै सत्ताच्युत भएकाहरू यसरी बोलिरहेका छन् कि मानौ उनीहरूको कहिल्यै कुनै गल्ती नै थिएन। अलिकति पनि पश्चाताप, अलिकति पनि हीनताबोध नदेखिनु खै के गर्नेलाई भन्दा केलाई लाज भने जस्तै हो। कुरा ओलीको मात्रै होइन, प्रचण्ड, देउबा सहित अरू अरू नेताहरूको पनि हो। उति बेला आन्दोलनकारीको भावना बुझेर तत्कालीन राजाले जसरी गद्दी त्यागे, त्यसैगरी यी नेताहरूले कम्तीमा पनि आफ्ना पार्टीको प्रमुखबाट चाहिँ बिदा हुनुपर्ने हो। यी नेताले सोच्नुपर्ने हो, जेनजीले हामीलाई पार्टीको प्रमुखका रूपमा देख्न चाहिरहेका छैनन्, त्यसैले उनीहरूको भावनाको सम्मानका लागि भए पनि हामीले पद त्याग्नुपर्छ। पूर्व राजालाई हेरेरै भए पनि सोच्नु पर्थ्यो, उनले आन्दोलनको भावना भन्दै दरबार त त्यागे भने हामीले आफ्ना कुर्सी त्याग्न अहिले के आनाकानी गर्नु। पूर्व राजाबाट सिक्नुपर्ने अर्को कुरा, दरबार त्यागेपछि पनि पूर्व राजा हाँसी हाँसी हिँडिरहेका छन्। तर अहिले राजनीतिबाट किनारा लागेका नेताहरू कोही रिसले मुरमुरिन्छन्, कोही 12 हात उफ्रने गरी औँला ठड्याउँछन्, कोही आन्दोलनकारीलाई अनेक अनेक आरोप लगाउँछन्। के भएको यस्तो? त्यसैले कम्तीमा पनि अहिले ठुला दलका नेताहरूले केही दिन पूर्व राजाले त्यति बेला कसरी सहे होलान्, कसरी शान्त भए होलान्, यी र यस्ता कुरा पढ्नतिर लाग्नुपर्छ। पूर्व राजाका त्यति बेलाको दिनचर्या नियाल्नुपर्छ, जसले उनीहरूको रिसको पारो पनि मत्थर गराउँछ अनि देश पनि थप दुःख पाउनबाट जोगिन्छ।